सुनसरीको धरान उपमहानगरपालिका 10 पुतली लाइन स्थित भाटभटेनी सुपर मार्केटमा भएको भीषण आगलागी पछिको खोजी अभियानमा एकजनाको जलेर खरानी भएको अवस्थामा शव फेला परेको छ। आगो पूर्ण रूपमा नियन्त्रणमा आएपछि जनप्रतिनिधि र सुरक्षाकर्मीको टोलीले खोजी गर्दा दोस्रो तलामा शव भेटिएको हो। प्रहरी टोलीले उक्त अवशेष संकलन गरी पोस्टमार्टमका लागि अस्पताल पठाएको छ। आगो नियन्त्रणका लागि दमकलले अझै प्रयास गरिरहेको छ।
लगभग पूर्ण रूपमा आगो नियन्त्रण लिइसकेको अवस्था भएको थियो र पनि भित्रसम्म छिरेर आगोलाई त्यो पानी भएको ठाउँसम्म लगाउन सकेको थिएन। लास्ट फोर्थ फ्लोरमा त्यहाँबाट चाहिँ अलिकति थोरै आगो त्यो प्लास्टिकहरूमा कतैमा थोरै आगो रहेको रहेछ र त्यो अहिले चाहिँ हामी त्यसलाई चाहिँ आगो निभाउँदैछौँ। बाँकीमा चाहिँ सबैमा आगो निभिसकेको अवस्था छ। त्यो चाहिँ सेकेन्ड फ्लोरमा एउटा भेटियो, उसको आकार मात्रै छ, टाउको छ, हातको हड्डी, खुट्टाको हड्डी खुट्टी मात्रै छ। अब त्यो चाहिँ को मान्छे हो के हो भनेर उसको पहिचान केही पनि खोल्न सक्ने अवस्था छैन। तर एउटा चाहिँ डेड बडी चाहिँ हामीले त्यो सेकेन्ड फ्लोरमा भेटेका छौँ।
मंगलबार रातिको तोडफोड र लुटपाटका क्रममा कम्तीमा 3 जना व्यक्तिहरू भाटभटेनी भित्र फसेका थिए भन्ने आशंका गरिएको छ। उनीहरूका आफन्तजनहरूले विभिन्न निकायमा अनौपचारिक रूपमा जानकारी गराउँदै आएका छन्। जेनजी आन्दोलनको फाइदा उठाउँदै अराजक तत्त्वले आगजनी गरेको जनप्रतिनिधिहरूको बुझाइ छ।
जुन दिन जेनजीको चाहिँ तपाईँको आन्दोलन 4:30 बजी कार्यक्रम सकिसके पछाडि त्यहाँदेखि पछाडिको आएको धरानमा भएको जति पनि तोडफोड, डकैती, लुटेरा, लुटपाट, नगदहरू लुटेर लाने, सुन चाँदीहरू लुटेर लाने, सामानहरू जुन चाहिँ तामा पित्तलको गरगहना, चाँदीको गरगहनाहरू लुटेर लाने खालको जुन एउटा डकैती समूह छ, त्यो समूहको ले चाहिँ नेतृत्व गरेर चाहिँ त्यो घटनाक्रम धरानको विभिन्न ठाउँमा चाहिँ घटाउँदै आइसके पछाडि अन्तमा चाहिँ बेलुका चाहिँ यो भाटभटेनीमा आक्रमण भएको देखिन्छ।
व्यक्तिका सम्पत्तिमाथि आगो लगाउने, तोडफोड गर्ने काम जेनजीको आन्दोलन छेड्ने युवाहरूको नभई घुसपैठ भएको आंकलन प्रशासनले पनि गरेको छ। आगलागी भएको 3 दिनपछि मात्र बिहिबार साँझ आगो पूर्ण रूपमा नियन्त्रणमा आएको थियो। तर आज बिहान निरीक्षणका क्रममा चौथो तलाबाट पूर्ण धुवाँ देखिएपछि दमकल परिचालन गरिएको छ।